मधेस प्रदेशमा हरेक पार्टीले आफ्नो बहुमत ल्याएर सरकार बनायो, तर मधेसीहरूको इच्छा कहिले पनि पुरा हुन सकेनन् र मधेसीहरूको कुनै पनि आवश्यकता पनि पुरा भएको छैनन्। किनभने मधेस एउटा तराई एरिया हो जुन कि अन्य बालीको लागि प्रसिद्ध छन्। उनीहरूले धेरैजसो कृषिमा नै संलग्न छन्, तर पनि मधेसमा कहिले खादको आवश्यकता पुरा हुन सकेनन्, कहिले बिउको आवश्यकता पुरा हुन सकेनन्। तर विगतको 8 वर्षदेखि नै प्रदेश सभा आएको छन्, तर पनि यहाँ कुनै पनि सुधार हुन सकेनन्, जबकि मधेसतर्फबाट विकास गर्न सजल र सहज रहेको छन्। विकास गर्न अठ्यारो हुने भनेको पहाडतर्फ हो, तर मधेसतर्फ विकास गर्न छिटै विकास गर्न सकिन्छन्, तर पनि विकासका केही यस्ता आयामहरू देखिँदैनन् मधेसमा। र मधेसमा पनि धेरै आवश्यकता बिग्रै गइरहेका छन्। भ्रष्टाचारी र लुटहरू यति नै मधेसतर्फ लम्दिकै गरिरहेको छन् कि मधेसीहरूलाई पनि धेरै दुःख र पीडा भइरहेका छन्। प्रदेश सांसद रहबर अन्सारीले प्रदेश सभाको बैठकमै आफ्नो मुखमा कालो पोत्नुभयो। उनले भन्नुभएको कि हाम्रो एउटा पार्टीले होइन बल्कि यहाँ सबै पार्टीले सरकार बनायो, तर मधेसीहरूको कहिले पनि आवश्यकता पुरा गर्न सकेनन्। कस्तो सरकार बनायो कि आफ्नै देश र आफ्नो जनताको आवश्यकता पुरा गर्न सकेनन्। मधेसीहरूको एउटा इच्छा र आकांक्षा पुरा नगर्न सकेको यो सरकारले के गर्न सक्छन् र कस्तो परिस्थिति ल्याउन सक्छन्? उनले यो ती भन्दै भन्दै आफ्नै मुखमा कालो पोत्नु पर्यो। कस्तो परिस्थिति ल्यायो यी सांसदहरूले, जबकि एउटा सांसदले नै आफ्नै मुखमा कालो पोतेको होइनन्, उहाँ बसेका सबै सांसदहरूको मुखमा नै कालो पोत्नुभयो। उनी पनि एउटा सहल र राम्रो व्यक्ति हुन्। उनले विकास आफ्नो क्षेत्रतर्फ गरेकै हो, तर यहाँ धेरै आफ्नो मान्छे र आफ्नो व्यक्ति चिनेर जुन कार्य भइरहेको छन् मधेसतर्फ त्यो धेरै बढ्दै गइरहेको छन्। अझै पनि मधेसी जनताहरूले बुझोस् र राम्रो र एउटा युवाको सरकार लिएर आओस्, जबकि पहाडतर्फ धेरै विकास भइरहेको छन् तर मधेसतर्फ केही भइरहेको छैनन्। यति हुँदा हुँदा पनि नेपाली जनता र भ्रष्ट नेताहरूले बुझ्न सकेनन्। 78 जना युवाहरूले आफ्नै देश र आफ्नो जनताहरूको लागि ज्यान गुमायो आन्दोलनमा, तर पनि अहिले पनि नेताहरूले मधेसतर्फको बुझेको छैनन्। अझै पनि मधेसहरूलाई बर्बाद पार्ने परिस्थिति लिएर आइरहेको छन् भन्दै रहबर अन्सारीले आफ्नै मुखमा कालो पोतेन। अबको नेपाली जनताले बुझ्नुपर्छन् र राम्रो र युवा नेतालाई र अर्को नयाँ पार्टीलाई मौका दिने प्रयास होस् र अरू कुनै व्यक्ति नयाँ जितोस् र यो मधेस र यो मधेसीहरूको लागि काम गरोस् भन्ने हामी चाहन्छौँ। आजको लागि यति नै। जय नेपाल।